मुटु फुटेर भक्कानो फुटेर आउँछ, किनभने पुर्ख्यौली सम्पत्ति छ, आफ्नो नाममा चाहिँ नामसारी गर्न पाएको छैनौँ, किता काट गर्न पाएको छैनौँ। किता काट गरे हामीले आफ्नो छोराछोरी राम्रो उच्च शिक्षा दिन सक्थ्यौँ, घर बनाउन सक्थ्यौँ। हरेक म जस्तो मेरो परिवारको जस्तो समस्या छारिङवासी पुरैमा पनि छ। हाम्रो जग्गा आफूले आफ्नो नाममा नामसारी गर्न पाएका छैनौँ। परिवारमा बिरामी भयो भने उपचार गर्ने अवस्था छैन, किनभने हाम्रो धितो राख्ने मिल्दैन। त्यस्तै बालबच्चाहरू पढ्दै गए, हामीले अलिकति उच्च शिक्षा हासिल गर्ने क्रममा चाहिँ हाम्रो जग्गाहरू धितो राखेर हामीले बालबच्चाहरूलाई उच्च शिक्षा दिलाउन असम्भव भएका छौँ। दसौँ वर्ष चाहिँ अल्मलाएर स्मार्ट सिटी बनाउने नाममा चाहिँ जनतालाई दुःख दिएर राज्यले त्यो त पाउँदैन नि।
वडामा गयो, के अरे स्मार्ट सिटीले रोको भन्छ, स्मार्ट सिटीमा गयो वडाले रोको भन्छ, बारम्बार दुःख दिइरहेको छ। के कति कारणले होस्, नेपाल सरकारले यसको बारेमा छिनोफानो गरिदियोस्। हामी नेपाली हौँ, जहाँ पनि बनाउन पाउनु पर्ने हो। त्यही कारणले हामीलाई धेरै ठुलो गुनासो छ। धेरै वर्ष भयो हामी बसेको उ गरेको, तर बस्नै पाइँदैन, घरै बनाउन पाइँदैन भने हामी कहाँ जाने, कता जाने? हामी नेपाली हौँ कि होइनौँ? श्रीमतीलाई पनि यति मानसिक उ भएको छ, घर छैन।
अब बाउको नामको जग्गा चाहिँ छोराको नाममा धेरै होस् या थोरै होस्, धेरै त सबैको कहाँ हुन्छ र होइन, मापदण्ड अनुसार नभए पनि त्यसको चाहिँ भनौँ कतिवटा छन्। अब मेरो नाममा थियो अलिकति भनौँ न 8 आना जग्गा थियो भने मेरो 3 भाइ छ भने त 8 आना पुगेन, मैले त भाग लगाइदिनु छ तिनलाई होइन। त्यो पनि के शैली मालपोतबाट चाहिँ कारबाही होस् भनेर भन्ने चाहिँ मैले गरेर गरेँ। स्मार्ट सिटी चाहिँ खास गरेर चाहिँ खेतीयोग्य जमिनमा चाहिँ खेती लाउनलाई चाहिँ गरेर त्यस्तो बाहेक चाहिँ स्मार्ट सिटी नलगाइकन घरहरू बनाउनु चाहिँ दिइदियो हुन्, त्यस्तो समस्या चाहिँ नआओस् भनेर भन्छु म त।
यो स्मार्ट सिटी नभएको भए तपाईँको यहाँ होम लोन निकाल्नुलाई, अब किनबेच गर्नुलाई, अब कोही मान्छे नयाँ मान्छे आएर किन्नुलाई पनि स्मार्ट सिटीले रोका भएर निर्माण नहुने भएर किनबेच पनि गर्न नमान्ने हरेक कुरा समस्या आइरहेछ। नलाई नै यही समस्या पर्छ। भोलि अब मेरो जग्गा नै बेच्न चाह्यो भने अर्को नयाँ आउने मान्छेले यो स्मार्ट सिटीले गर्दा रोका भएर नकिन्ने समस्या या तलतिर प्लटिङ भएकोमा नि त्यही समस्या आइरहेछ। यसको लागि चाहिँ तपाईँको यो स्मार्ट सिटी चाहिँ खुल्ला हुनु पर्यो भनेर।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।